Hello, welcome back to my channel. मेरो च्यानलमा फेरि पनि तपाईहरुलाई स्वागत छ। आजको भिडियो चाहिँ मैले गोकियोबाट बनाउँदैछु, जुन चाहिँ from the sea level 4790 meter high। यो चाहिँ देख्न सक्नुहुन्छ गोकियो लेक हो अनि गोकियोको होटलहरू। आजको भ्लगिङ चाहिँ मैले गोकियो लेकबाट गर्दैछु। अनि आज चाहिँ हामी गोक्योरी जाँदैछौँ, जुन चाहिँ यो गोकियोबाट हाई पचाउनको लागि हामी गोक्योरीतिर जाँदैछौँ। अनि आजको भिडियो चाहिँ तपाईहरुलाई गोकियोबाट
यो चाहिँ गोकियो एन्ड चोलाचे पिक पर देख्न सक्नुहुन्छ थाम्सेरको खाङतेगा, गोकियो लेक एन्ड पिकहरू सँगसँगै यो उकालो बाटो चाहिँ जाँदैछौँ हामी गोक्योरीको लागि। एक्चुअली हामी चाहिँ गोक्योरी हाइकिङ गर्दैछौँ, but we cannot walk fast because of the in high altitude, do you know, obviously there is less oxygen, that's why we cannot walk like in lower places. That's why we have to walk slow. We're walking slow like a baby, and my lovely clients is coming behind, you can see. And yeah, in high altitude we have to walk just 1 second, one step. That's why we're walking slow. एकदम स्लो हिँडिरहेछौँ हामी। गोक्योरी टप त कहाँ हो कहाँ हो माथि देख्नै सकिँदैन, माथि हो। हामी यसरी हिँडिरहेछौँ। मैले भिडियोलाई कन्टिन्यू नगर्न कारण चाहिँ अब ट्रेकिङमा छु। I am here as a guide and starting डेमा एकदम हतार भएको कारणले गर्दाखेरि ग्याजेट बोक्नै पाइएन। अनि अहिले क्लाइन्ट्सको क्यामेराबाट मैले भिडियो लिँदैछु। या म भिडियो कन्टिन्यू गर्ने एकदम मेरो चाहना हो, तर यस्तै भइराखेको छ। कन्टिन्यू गर्नलाई विभिन्न समस्याहरू आइराखेका छन्। अनि यो चाहिँ ट्रेकिङ सिजन हो। अनि या फाइनल्ली हामी चाहिँ अलमोस्ट 50% गोक्योरी चढिसकेका छौँ। अब 5000 मिटर हाई आइपुगिसकेको छ। अब स्टिल 300 मोर हाइक गर्नु छ। त्यो चाहिँ गाह्रो छ गाइज। देख्न सक्नुहुन्छ 5000 मिटर हाईभन्दा माथि पाउने चरा यसरी लाइक क्रो जस्तै चलिरहेछ गाइज। चाहिँ almost Gokyo Ri 5300 approximately 40 meter high, 5340 meter high चाहिँ आइपुग्न लाग्यो। यही माथितिर छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ भुरिन्छ यहाँ होइन। यो चाहिँ लगभग 51 5100 मिटर हाईमा चाहिँ टेन्ट टाँगेर अनि बसिरहेको छ भन्छ। हिजो सुतेको थियो भन्छ, तर म चाहिँ विश्वास लाग्दैन।
अलमोस्ट आइसकेका छौँ, टप पुग्न बाँकी छ। यसै आउँदैछ क्लाइन्ट्सहरू। भ्यू चाहिँ यता हो, चोला चाहिँ देखिरहेको छ। अब एभरेस्टहरू सबै बादलले ढाकिरहेको छ। माथि चाहिँ टप हो, क्यामेराले देखिएको चाहिँ टप हो। यस, यो चाहिँ फाइनल्ली टप आइपुगिसकेका छौँ। यो चाहिँ चोला चाहिँ असली चोली यसरी हाइकिङ चाहिँ You can see this top. Gokyo top 5340 meter high. Yeah. Finally हामी गोक्योरी टप आइपुगिसकेका छौँ। अनि हाइकिङ आउँदै गर्दाखेरि चाहिँ कम्पलसरी बोक्नुपर्ने चाहिँ पानीको बोतल, पानी, चक्लेट लिएर आएका छौँ। यस्तै छ। Okay, finally we made it. Yeah, 5340 meter high. We made it. We made it, guys. We made it. We create history with Kartik sir.
Yeah, good job.
Yeah. Finally in Gokyo Top, we are having sneaker. If you are coming hiking or Gokyo, it's very important. Water and chocolate. Yeah. हामी चाहिँ चक्लेट खाँदैछौँ, sneaker chocolate. Finally, on the top we took some pictures, photo, and then we are going back to our hotel at Gokyo. हामी चाहिँ टपमा फोटोसोटो खिचेर पनि त्यतिकै हामी चाहिँ तल आइसकेका छौँ। माथि चाहिँ लगभग लगभग -9 डिग्री जस्तो अहिले छ। त्यो भएकोले हात भनेको पुरै फ्रिज भएर अनि ठिर्याएर 1-1.5 घन्टा बस्ने भन्दै थियो मेरो क्लाइन्ट्सले, तर भएन। अब चिसोले गर्दाखेरि सक्नु पनि पऱ्यो नि त, धेरै गाह्रो भयो। हात पनि गङ्ग्रिसक्यो भनेको। All my fingers is frozen भनेर भन्नु रे क्या। So going back down. Finally guys, हामी फर्केर चाहिँ गोकियो नजिक आइसकेका छौँ। तल गोकियो देख्न सक्नुहुन्छ, तल चाहिँ गोकियोको लजहरू हो यो, यिनीहरू देख्न सक्नुहुन्छ। यो गोकियो लज हो। अनि यो पोखरी चाहिँ एकदम ठुलो छ, एकदम ठुलो छ यो पोखरी चाहिँ। यो पल्लोमा फर्स्ट सेकेन्ड लेक, यो थर्ड लेक हो, यो फोर्थ फिफ्थ दुईवटा अझै माथि छ। यो चाहिँ बेस्ट वान हो। अनि यो पोखरीमा चाहिँ लगभग लगभग 500 जनाभन्दा बढी चाहिँ यहाँ यो पोखरीमा मरेको छ। अहिले चाहिँ अनुमति छैन, they don't allow to swim here. यहाँ स्विम गर्न चाहिँ, पौडी खेल्न चाहिँ मनाइ छ। पहिले अगाडि चाहिँ एकजना कि दुईजना विदेशी चाहिँ यहाँ पौडी खेल्दै गर्दाखेरि मरेको थियो। पछि अनि पछिल्लो समयमा लगभग यो पोखरीमा चाहिँ 3 जना कि 4 जना विद्यार्थी पनि यहाँ घुम्न आउँदाखेरि चाहिँ स्कुलले नै यहाँ घुमाउन ल्याउँदै गर्दाखेरि चाहिँ यहाँ 3 जना कि समथिङ कतिजना, 3-4 जना विद्यार्थी चाहिँ पौडी यो लजको छेउमा पौडी खेल्न ट्राई गर्दा गर्दा नै हरायो। पछि उनीहरूको डेड बडी पनि भेट्न सकेन। यो रातो लजको छेउबाट पनि आइसकेका छौँ। पर देख्न सक्नुहुन्छ यो के हो लज हो, त्यो रातो छाना भएकोमा चाहिँ हामी बस्दैछौँ। यस्तै छ हिमालय लाइफस्टाइल। हामी यसरी राइट here पछाडि गेस्ट आउँदैछ। हामी चाहिँ आज हाम्रो आजको हाइकिङ चाहिँ normally we went for the acclimatization। भन्नुको मतलब चाहिँ अब हामी माथि जानु कारण पनि चोला पास त्यो भएकोले हाई पनि पचाउनुपर्छ। अनि माथि हाईमा गएर फेरि लोमा बस्दाखेरि हाई पचाएपछि बल्ल अनि चाहिँ हामीले पास गर्न सक्छौँ। हाम्रो चोला पास छ। Keep watching. Yeah, they are wearing crampon. Yeah, finally guys, we made it. Chola Pass. Yeah, हामी चाहिँ चोला पासको टपमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ एकदमै हेभी स्नो छ। यो हिउँ परेकोले गर्दाखेरि चाहिँ we cannot see any view. Yeah, now we are on the top of Chola Pass, approximately 5,400, and now we are having our packed lunch. It's bread and boiled egg, but only one problem is too much snowing. Yes.
What mountain is at the backside?
That mountain is Ama Dablam.
What is this mountain?
This mountain is Cholatse, which is 6,400.
You got me to a very nice place.